सर्वोच्च अदालतका न्यायाधीश, कानून व्यवसायी र संचार उद्यमीलाई जोडेर फेक अडियो बनाएको घटनामा मुछिएका राजकुमार तिमिल्सिना इटहरीबाट पक्राउ परेका छन्। फेक अडियो प्रकरणमा सर्वोच्च अदालतबाट 6 महिना कैदको फैसला भएका तिमिल्सिनालाई आइतबार प्रहरीले इटहरीबाट पक्राउ गरेको हो। सर्वोच्चको फैसलापछि उनी फरार रहेका थिए। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीका अनुसार इटहरी 5 पचरुखीमा महिला बीचको लेनदेन विवादमा जोडिएपछि तिमिल्सिना पक्राउ परेका थिए। पक्राउ परिसकेपछि मात्रै उनको वास्तविक परिचय खुलेको हो। उनका अनुसार तिमिल्सिनाले सुरुमा आफ्नो नाम र ठेगाना लुगाएका थिए। सुरुमा घर इलाम र थर खड्गा भन्थे, नाम पनि अर्कै भने। परिचय पत्र मागेर सोधी खोजी गर्दा वास्तविक परिचय खुल्यो, डीएसपी भण्डारीले भनेका छन्। सर्वोच्चको फैसलाका कारण उनलाई नियन्त्रणमा राखेका छौँ। तिमिल्सिनालाई फैसला कार्यान्वयनका लागि कारागार पठाउने तयारी भइरहेको उनले बताएका छन्। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले गत असोज 14 गते राजकुमार तिमिल्सिनालाई 6 महिना कैदको फैसला सुनाएको थियो। प्रहरीका अनुसार इटहरी 5 पचरुखी चोकमा दुई महिलाबीच लेनदेनको विवाद रहेको थियो। विवाद भएको सूचनापछि पुगेको प्रहरीले घटनास्थलमा तिमिल्सिनालाई पनि भेटेको थियो। दुई महिला बीचको विवादमा पनि उनी पनि जोडिएपछि पक्राउ गरी प्रहरी कार्यालय ल्याइएको थियो। कार्यालयमा पनि उनी फरार अभियुक्त हुन् भन्ने खुलेको थिएन। परिचय पत्र हेरेपछि मात्रै फरार अभियुक्त भएको खुलिएको थियो। गोदावरी 10 ललितपुर ठेगाना भएका तिमिल्सिना सर्वोच्चको फैसलापछि पर्व क्षेत्रमा रहेका थिए। प्रहरीसँगको बयानमा उनले आफू धनकुटामा बसेर काठको काम गर्दै आएको बताएका छन्।